विगतमा भएका दुईवटा संशोधनको निरन्तरता हो भन्ने कुरा चाहिँ महसुस भएको छ। एकैपटक एउटै प्रक्रियामा पनि गर्न सकिने थियो होला, तर अब आम नागरिकले एकैपटक ल्याउँदाखेरि चाहिँ त्यो आशय बुझ्न सजिलो हुने भयो। त्यही भएर यसलाई चाहिँ धेरै आलोचित बन्नु नपरोस् भनेर योजनाबद्ध तरिकाले तीन चरणमा ल्याउन खोजेको जस्तो बुझिन्छ। म आज अलिकति विस्तारले यो कुरा राख्न चाहन्छु। अझ विशेष गरी एकदम स्पष्टसँग भन्दाखेरि चाहिँ यो हदबन्दी छुट पाएका कम्पनी वा उद्योगहरूले भूमि बेच्न मिल्ने गरी कानुन निर्माण जुन पहिले नै गरिसकेको थियो दुईवटा संशोधनहरू, तिनी दुईवटा संशोधनहरूको निरन्तरता, अझ भनौँ यसलाई चाहिँ नि नीति निर्माणको शब्दमा एकदम फिनिसिङ टच दिने हिसाबले एक चरणमा एउटा काम गरियो, आठौँ संशोधनमा एउटा काम गरियो, अनि 2081मा लगानी सम्बन्धी हाम्रो एउटा विधेयक आएको थियो लगानी सहजीकरण सम्बन्धी, त्यसमा अलिकति संशोधन गरियो अनि अहिले लिएर आइयो भने तीन चरणमा संशोधन गरेको जस्तो देखिन्छ। अब यो चरणबद्ध संशोधनको मार्गचित्र पनि हामीले बुझ्न जरुरी छ। समितिमा आइसकेपछि समितिमा हामीले यसलाई चाहिँ एकदमै गहन ढङ्गले अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले यो भूमि सम्बन्धी विधेयक केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा 2(1) भनेको एकमा त संक्षिप्त नाम र प्रारम्भ भयो। अब 2 देखिका कुराहरू चाहिँ यो भूमि सम्बन्धी आठौँ संशोधन ऐन 2076 र दोस्रो चरणको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081मा गरेको कानुनी व्यवस्था थप स्पष्ट पार्ने र त्यसबाट सुरु गरेका कार्यलाई चाहिँ एकदम संस्थागत गर्ने र तिनै कार्यलाई पूर्णता दिने उद्देश्य राखेको जस्तो देखिन्छ। विशेष गरी यो भूमि सम्बन्धी आठौँ संशोधनमा थप गरिएको, आठौँ संशोधनको कुरा गर्दैछु, आठौँ संशोधनमा थप गरिएको 12 ङ 1 त्यो 12 क 1 र लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को 12 क 1 क को निरन्तरता हो जस्तो देखिन्छ। यो भूमि सम्बन्धी आठौँ संशोधन ऐन 2076 अन्तर्गत चाहिँ 12 ङ 1 मा चाहिँ सम्बन्धित निकायबाट अनुमति लिएका कम्पनीले आवासीय क्षेत्रमा घर जग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको सूचित आदेशद्वारा तोकिएको शर्तको अधीनमा रही सोही आदेशमा तोकिएको हदसम्मको जग्गा अधिकतम हद लागू नहुने व्यवस्था गरिएको छ भनेर त्यहाँ अब अधिकतम हद चाहिँ लागू नहुने भन्ने खालको गरियो आठौँ संशोधनमा पहिलो पटक। त्यस्तै अब भूमि सम्बन्धी त्यही आठौँ संशोधन ऐन अन्तर्गतकै 12 क 1 मा चाहिँ के भनियो भने यो दफा प्रारम्भ हुँदाका बखत निरन्तर सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाले त्यस्तो सञ्चालन गर्न अत्यावश्यक भई यस ऐनमा तोकिएको हदबन्दीभन्दा बढी जग्गा नेपाल सरकारको स्वीकृति नलिई खरिद गरी उपयोग गरिरहेको भएमा यो दफा प्रारम्भ भएको मितिले 3 महिनाभित्र एक पटकको लागि हदबन्दीभन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली नेपाल सरकार समक्ष निवेदन दिन सकिनेछ भनेर भनियो। अनि त्यो सँगसँगै के भनियो भने यो लगानी सहजीकरण सम्बन्धी दोस्रो चरणको संशोधनमा चाहिँ 12 क 1 क मा उपदफा 1 बमोजिम निवेदन दिन नसकेको उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाले यो उपदफा प्रारम्भ भएको मितिले 6 महिनाभित्र हदबन्दीभन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली स्वीकृतिको लागि मन्त्रालय मार्फत नेपाल सरकार समक्षसम्म निवेदन दिन सक्नेछ भनेर भनियो। भूमि सम्बन्धी आठौँ संशोधन ऐन 2076 को 12 ङ 1 ले चाहिँ घर जग्गा व्यवसायमा संलग्न हुने कम्पनीलाई जग्गाको हदबन्दीको कानुनी दायराबाट बाहिर निकाल्ने अनि घर जग्गा कारोबार गर्ने कम्पनीले जति जग्गा पनि किन्न मिल्छ भन्ने खालको व्यवस्था गर्ने, एक हिसाबले कानुनी सीमा हटाइयो। त्यहाँ सूचित आदेश भनेर भन्ने कुरा गरिएको छ। यो सरकारको विवेकमा राख्न मिल्ने कुरा होइन, यो विधायिकाले तय गर्ने विषय हो। यो सूचित आदेश भनेर यसरी जहिले पनि सरकारलाई अहिलेसम्म त अब विभिन्न कुराबाट प्रभावित हुन्छ भन्ने कुराहरू पुष्टि हुँदै आएछ। अब घर जग्गा व्यापारीबाट पनि प्रभावित हुनको लागि यो स्पेस राखिएको हो भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसकारणले यो घर जग्गा कारोबार गर्ने कम्पनीहरूलाई कति जग्गा किन्न मिल्छ भन्ने कुराको चाहिँ अब कानुनी सीमा हटाइएकै हो भन्ने कुरा स्पष्टै बुझिन्छ। त्यसपछि यो आठौँ संशोधनको 12 क 1 ले चाहिँ अर्को व्यवस्थाले चाहिँ कुनै पनि उद्योग प्रतिष्ठान कम्पनी वा संस्थालाई जसले पहिले नै सरकारको स्वीकृति बिना नै हदबन्दीभन्दा बढी जमिन चाहिँ खरिद गरिसकेका थिए तिनीहरूलाई 3 महिनाभित्र निवेदन दिएर ती जमिनलाई वैधानिक बनाउन सक्ने सुविधा दियो। पहिला सीमा हटायो, त्यसपछि 3 महिनाभित्र चाहिँ ल निवेदन तिमीले 3 महिनाभन्दा तिमीले चाहिँ यदि हदबन्दीभन्दा बढी जमिन किनेको छौ भने तिमीले चाहिँ 3 महिनाभित्र सूचीकृत गरिहाल है भन्ने किसिमको 3 महिनाको हदबन्दी 3 महिनाको समय दियो। अनि 3 महिनाले पनि अब छुटे, कसैले भ्याएनन्, दर्ता गर्न भएनन्। यदि कानुनले कुनै काम नगर भन्छ भने त्यो काम त गैर कानुनी हो नि। हदबन्दीभन्दा बढी जग्गा राख्न पाइँदैन भनेपछि त पाइँदैन हो नि त। त्यो यो संशोधन 8औं संशोधन आउनुभन्दा अगाडि हदबन्दीभन्दा बढी जमिन राखेकाहरूलाई किन कानुन बनाएर हदबन्दी दर्ता गर्न लगाइयो, हदबन्दी भित्रै पार्ने बनाउन ल्याइयो, किन कानुनको आवरण दियो? त्यो एउटा गम्भीर प्रश्न छ। अनि 8औं संशोधनमा 3 महिनाको समय दियो, 3 महिनाले पनि नपुगेर दोस्रो चरणको यो लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2081 ले पनि अघि मैले नम्बर भने त्यसमा के भनियो भने 3 महिनामा भ्याएनन् भने अब बाँकी 6 महिनामा गर्नुहोस् भनेर 6 महिनाको समय खुलाइदिएको देखिन्छ। अनि अब 6 महिनाको अतिरिक्त समय दिएको जस्तो चाहिँ देखिन्छ। अनि यो तिनै संशोधनहरूको एउटै उद्देश्य देखिन्छ। पहिलोले हदबन्दी हटायो, दोस्रोले हदबन्दी उल्लङ्घन गरी खरिद गरेका जमिनलाई वैध बनाउने काम गर्यो र तेस्रोले अहिले यसै प्रक्रियाबाट छुटेकाहरूलाई समेट्ने चाहिँ ढोका फेरि खोलिदिएको छ होइन। यो चाहिँ कानुन विपरीत भएको कार्यलाई कानुन बनाएर नै वैधता दिने काम गरियो। अब त्यो वैधता दिने कामको भारी सांसदहरू बोक्ने कि नबोक्ने? 8औं संशोधन हुँदाको बखतमा यो चरणबद्ध तरिकाले आएको छ, यसको भारी कसले बोक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। अब यो 12(6 को व्यवस्था हेरौँ। अहिले आएको संशोधनमा के भनिएको छ? स्वीकृत गराउनु पर्ने हदबन्दी भन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नु अघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना वा सङ्घ संस्थाले जग्गा उपयोग गरी जग्गा उपभोग सम्बन्धी विस्तृत परियोजना सम्बन्धी डिपिआर र वातावरणीय प्रतिवेदन तयार गरी सम्बन्धित निकायबाट स्वीकृत गराउनु पर्नेछ भनेर यो पहिलाको हाम्रो भूमि को मूल ऐनमा चाहिँ यो व्यवस्था छ। तर अब यसलाई प्रतिस्थापन गर्नको लागि ल्याइएको व्यवस्था हेरौँ। घर जग्गा व्यवसायको जग्गा बिक्री गर्ने सम्बन्धी व्यवस्था यस ऐनमा अन्यत्र जेसुकै लेखिएको भए तापनि 12 को खण्ड ङ1 बमोजिम ङ1 सम्झिनुहोस् है, त्यो 8औं संशोधनमा ङ1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदको भित्र जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न सक्नेछ। यो हालको दफा 6 अनुसार हदबन्दी भन्दा बढी जग्गा राख्नु अघि डिपिआर र इआइए तयार गरेर चाहिँ स्वीकृत लिनुपर्ने जुन प्रावधान थियो, जुन नियमन र पारदर्शिताको एउटा आधार पनि थियो जस्तो मलाई लाग्छ। तर अहिले यो प्रस्तावमा चाहिँ यो पूर्व शर्त चाहिँ हटाइयो। यसमा अनुमति प्राप्त कम्पनीहरूलाई सूचित आदेशभित्रको जग्गा सिधै विकास गरी बिक्री गर्न छुट दिएको छ। यसको अर्थ के हो भने अनुमति प्राप्त घर जग्गा कम्पनीले अब न त त्यो घर जग्गाको काम गर्ने कम्पनीहरूले न त अब विस्तृत आयोजनाको बारेमा अब डिपिआरहरू बुझाउनु पर्यो, न इआइएहरू गर्नु पर्यो, न जवाफदेहिता हुने भयो। अनि हदबन्दीभन्दा बढी जमिन चाहिँ अधिग्रहण गर्न कानुनी रूपमा आउने जुन छुट पाएको कम्पनीहरूले अब सिधा बजारमा प्रवेश गरेर कुनै पूर्व स्वीकृति वा मूल्याङ्कन बिना नाफामुखी विकास गर्न पाउनेछन्। पहिला हदबन्दीभन्दा बढी जमिन राख्नेहरू चाहिँ गैर कानुनी थिए, तिनलाई कानुनी बनाइयो। अब कानुनी बनाइसकेपछि दुई चरणमा कानुनी बनाउन समय सीमा दियो। अनि अहिले आएर त्यो डिपिआर गरेर वातावरणीय प्रभावहरू पर्छ कि पर्दैन भन्ने जुन हेर्ने प्रावधान थियो त्यसलाई पनि हटाएर अब कम्पनी छ भनेदेखि मजाले प्लटिङ सटिङ गरेर विकास गरेर बेच्न पाउने खालको व्यवस्था लिएर आइयो। यो सिधा हेर्नुहोस् कनेक्सन। त्यही भएर यसको अहिलेको यो विधेयक भनेको नितान्त रूपमा यो सरसर्ती हेर्दाखेरि यसको भित्री गहिरो उद्देश्य केही पनि बुझिँदैन। यसलाई नियोजित तरिकाले तीन चरणमा लिएर आइएको छ। तीन चरणमा लिएर आइएकोमा अहिलेले चाहिँ फिनिसिङ टच दिने काम गरेको हो। यो फिनिसिङ टच नै हो। अब चाहिँ बेच्नलाई निर्बाध रूपमा सजिलो हुने बनाइएको छ। यसको भित्री उद्देश्य यही नै देखिएको छ। अब भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 मा समावेश गरिएको 12 ग को प्रावधानबारे पनि यहाँ एउटा विषय चाहिँ चर्चा गर्नु सान्दर्भिक नै हुन्छ, यो यहीसँग सम्बन्धित नै छ। यो प्रावधान पनि कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो, जसलाई दुई चरणमा बाँडिएको देखिन्छ। 12 ग 1 र 2 मा भएको संशोधन पहिलो चरणमा गरिएको संशोधन हो र 12 ग मा गरिएको व्यवस्था चाहिँ यो यस प्रकारको छ। अब के यहाँ सुनौँ है, यो बिक्री वितरण गर्न वा सट्टापट्टा गर्न नहुने भनेर भनेको छ। यस ऐन बमोजिम जारी भएको सूचित आदेश बमोजिम खरिद गरेका जग्गा सम्बन्धी उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाउने छैन तर भनेर प्रतिबन्धात्मक वाक्यांश राखेको छ। त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भएमा वा लिक्विडेसनमा जाने भएमा त्यस्तो उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने उद्देश्यको लागि यस ऐनको अधीनमा रही नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन भनेर भनिएको छ। यसमा दुईटा कुरा स्ट्रेस गर्छु, कुनै कारणले कम्पनी विघटन हुने भएमा अथवा लिक्विडेसनमा जाने भएमा भनेर दुईटा कुरा गरिएको छ। अब त्यस्तै अर्को यो ग पढौँ है, ए दुई पढौँ है, 12 ग को 2। यसमा के भनियो, नेपाल सरकारको सूचित आदेशद्वारा तोकेको हदबन्दीभित्रको जग्गामा स्थापित कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्नुपर्नेमा वा सट्टापट्टा गर्नुपर्ने उचित र पर्याप्त कारण देखाई दिएको निवेदन मनासिब देखिएमा त्यस्तो कृषि फार्म, उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले भोगचलन गरिरहेको जग्गा यस ऐनको अधीनमा रही नेपाल सरकारले तोकेको शर्त बमोजिम अर्को ठाउँमा सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति दिन सक्नेछ भनेर भनियो। यहाँ पहिलो चरणमा दफा 12 ग अनुसार सरकारको सूचित आदेश अनुसार हदबन्दीभन्दा बढी जग्गा राख्न अनुमति पाएका कम्पनी, उद्योग वा संस्थाहरूलाई त्यो जग्गाहरूलाई बिक्री वा सट्टापट्टा अथवा हक हस्तान्तरण गर्न निषेध गरेको छ भनेर चाहिँ लेखियो। तर फेरि तर भनेर दुईटा प्रतिबन्धात्मक वाक्यांश राखियो। यसमा पहिलोमा चाहिँ त्यो संस्था लिक्विडेसनमा जानुपर्ने अवस्था आयो भने बिक्री गर्न बाधा पर्ने छैन भनेर भनियो। अनि कुनै विशेष कारण देखाएर स्थानान्तरण गर्न आवश्यक ठहरियो भने सरकारको स्वीकृतिमा जमिन सट्टापट्टा गर्न सकिने छ भनेर व्यवस्था राखियो। अब यो प्रावधान झट्ट पढ्दा त सरल र व्यवहारिक नै देखिन्छ, हो हो जस्तो लाग्छ, तर यसको भित्री संरचनामा एकदम भित्र गहिरेर हेर्ने हो भने एकदमै निहित स्वार्थ समेटिएको देखिन्छ। कतिपय उद्योग कम्पनीहरूले प्रारम्भमै सरकारसँग विशेष अनुमति लिएर हदबन्दीभन्दा बढी जमिन अधिग्रहण गरेका छन् र भोलिको दिनमा गर्न पनि सक्छन्, जुन सामान्य अवस्थामा न त बिक्री गर्न मिल्छ न त हक हस्तान्तरण नै। तर भूमि सम्बन्धी विधेयकको यो 8औं संशोधनको 12 ग 1 को कानुनी व्यवस्थाले त यस्ता उद्योग र कम्पनीहरूलाई हदबन्दीभन्दा बढी जमिन किनेर लिक्विडेसनको बहाना गर्ने, कति सजिलो बहाना छ, लिक्विडेसनमा जानुपर्ने भयो, अब हाम्रो घाटामा गयो भनेर डिक्लेयर गर्ने, अनि त्यो बहानामा लिक्विडेसनमा जाने बहानामा अधिक मूल्यमा बिक्री गर्न कानुनी ढोका खोलिदिएको छ। एकदम स्पष्ट देखिन्छ। कतिपयको लागि त यो धन्दा नियमित रूपमा चलाउने किसिमको पनि हुन सक्छ, ठुलो रकम कमाउने एउटा माध्यम पनि हुन सक्छ। सुरुमा उद्योगको नाममा हदबन्दी छुटमा जमिन किन्ने, त्यसपछि नोक्सानी देखाउने, लिक्विडेसनमा गयो भन्ने बहाना बनाउने, अन्तत कानुनी जामा लगाएर यो मूल्यवान जमिन चाहिँ खुल्ला बजारमा बेच्ने सजिलो देखियो। यो 8औं संशोधनमा आएको। त्यस्तै अब यो 12 ख 1 को सट्टापट्टा सम्बन्धी व्यवस्था पनि त्यस्तै त्यस्तै छ, हेर्दा सामान्य देखिन्छ तर एकदमै जटिल र विवादास्पद विषय छ। जब कम्पनी वा उद्योगीहरूलाई भूमिको हदबन्दीबाट छुट दिइन्छ र त्यस सँगसँगै सट्टापट्टा गर्न पाउने व्यवस्था पनि सँगसँगै लिएर आइन्छ, तब यसले आर्थिक र सामाजिक दुवै तहमा चाहिँ एकदम गम्भीर र एकदम असन्तुलन सिर्जना गर्छ भन्ने मलाई लाग्छ। उदाहरणका लागि कुनै कम्पनी वा उद्योगले चाहिँ चिया बगान खोल्ने उद्देश्य देखाएर सरकारबाट मानौ 500 बिघा कृषि जमिन हदबन्दी छुटमा प्राप्त गर्छ, अनि केही वर्षपछि त्यही जमिनको मूल्य एकदमै उच्च हुन्छ, हाई भ्यालुको हुन्छ, अनि उक्त उद्योग वा कम्पनीले विभिन्न बहाना देखाएर दुर्गम क्षेत्रको सस्तो जमिनसँग साट्छ, है धेरै थोक बहाना देखाउँछ, अब उत्पादन हुन छोड्यो सहर बजारको ठाउँ भने विभिन्न बहाना बनाउँछ, अनि स्थानान्तरणको लागि सरकारसँग अनुमति पाक्छ, अनि सट्टापट्टापछि चाहिँ मूल्यवान जमिन उसले साटिसकेपछि त त्यो उसको पहिला उसले जुन हदबन्दी छुटमा लिएको जमिन थियो त्यो जमिन बेच्न पायो यो कानुन अनुसारले त, अनि कानुनी प्रक्रिया प्रयोग गरेर अपार नाफा लिन्छ। वास्तवमा चाहिँ यो उद्योग सञ्चालन होला या नहोला, तर सञ्चालकले कानुनको इधर उधर प्रयोग गरेर अकुत लाभ उठाउन पाउँछन्। आउने दिनहरूमा उत्पादन सोचे जस्तो नभएको अवस्थामा कानुनको गलत प्रयोग गरी ठुलो रकम कमाउने चाहना भएका, सबै भन्दिनँ म, तर ठुलो एकदम कानुनको अनुचित प्रयोग गरी ठुलो रकम कमाउने चाहना भएका चाहिँ मानिसहरूलाई हदबन्दीभन्दा बढी जमिन भएका व्यवसायीहरूले यसरी यही तरिका नअपनाउलान् भन्न चाहिँ सकिन्न। केहीले त यो प्रक्रिया गरिरहेकै पनि छन्। अहिले विवादमा चोलिएको गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण पनि यही सट्टापट्टाको कानुन व्यवस्थाबाट सुरु भएको देखिन्छ। यो एउटा नीतिगत भ्रष्टाचारको उदाहरण, एकदम स्पष्ट उदाहरण हो। कानुनमा लेखिसक्यो, भइसक्यो, अब हामी केही गर्न सक्दैनौँ, तर एकदम नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण हो। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु चाहिँ राज्यमाथिको ठगी हो, एकदम स्पष्ट ठगी हो। हामी यसमा स्पष्टै हुनुपर्छ। अनि पहिलो चरणमा गरिएको भूमि सम्बन्धी आठौँ संशोधनले लिक्विडेसनको बानामा पुगेका कम्पनीलाई सरकारको स्वीकृतिमा हदबन्दी छुटमा लिएको जमिन बिक्री गर्न छुट दिएको थियो त्यो आठौँ संशोधनमा चाहिँ। अहिले लिएर आइएको यो तेस्रो चरणको संशोधनमा चाहिँ हेर्नुहोस्, झन् दायरा विस्तार गरेर देखिन्छ। यो प्रावधान माथि उल्लेख गरेको जस्तो कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो। मैले अघि पनि भने यसमा दुई मत छैन। यो चाहिँ दुई चरणमा बाँडिएको देखिन्छ। 12 ग लाई चाहिँ 12 ग चाहिँ दोस्रो चरणको हो। अब 12 ग हेरौँ, यसमा यहाँ के 12 ग को 3 हेरौँ। यसमा के भनिएको छ भने नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक वा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 को 12 ग 3 अनुसार अब सक्रिय रूपमा सञ्चालन भइरहेका कम्पनीहरूले यदि ऋण भुक्तानी गर्नुपर्ने अवस्था देखियो भने मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि चाहिँ जमिन बिक्री गर्न सकिने भन्ने खालको व्यवस्था लिएर आएको छ। अब कम्पनी विघटन नभए पनि ऋण तिर्ने बहानामा पहिलो आठौँ संशोधनमा चाहिँ यदि ऋण तिर्नु पर्यो भनेदेखि चाहिँ त्यो हदबन्दीभन्दा छुटमा लिएको जग्गा बेच्न पाइन्छ है भनेर आठौँ संशोधनमा के अरे लिक्विडेसनमा गयो, घाटामै गयो भने चाहिँ बेच्न पाइन्छ भनेर आठौँ संशोधनमा भन्यो। अनि यो लगानी सहजीकरणमा चाहिँ के लिएर आयो भने अब सबै लिक्विडेसनमा जानु परेन, तर ब्याङ्कहरूको ब्याज तिर्नु पर्नेछ, ब्याङ्कहरूलाई चाहिँ केही तिर्नु पर्नेछ भनेदेखि त्यो फरफारक गर्न पनि बेच्न पाइन्छ भन्ने खालको चाहिँ लिएर आयो। अनि अहिले प्रस्ताव गरिएको भूमि सम्बन्धी विधेयकको 12 6 4 मा चाहिँ के लिएर आइएको छ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित निकायबाट घर जग्गा व्यवसाय गर्ने अनुमति पाएको कम्पनीको नाममा रहेको जग्गा दफा 12 क को उपदफा 2 बमोजिम स्वीकृति प्राप्त गरेको भएमा जग्गा विकास गरी विकसित घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न बाधा पर्ने छैन, तर घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनका लागि प्राप्त गरेको वा स्वीकृति लिएको जग्गा यस उपदफा बमोजिम बिक्री गर्न पाइने छैन। अब यसको अर्थ 12 क 2, मैले अघि माथि 12 क 2 को बारेमा भनिसकेँ। अनि त्यसरी 12 क 2 मा स्वीकृति प्राप्त गरी हदबन्दीभन्दा बढी जग्गा वैध बनाइसकेको छ। 12 कमा चाहिँ त्यो 3 महिना र 6 महिनाको समय थियो। अनि उसले त्यो जमिन विकास गरेर एकदम घडेरी वा अपार्टमेन्ट निर्माण गरेर खुल्ला रूपमा बिक्री गर्न सक्नुहुन्छ भन्ने खालको व्यवस्था गर्यो। अब यस दफामा फेरि एउटा चाहिँ प्रतिबन्धात्मक वाक्य थपिएको छ। सरकारले यो प्रतिबन्धात्मक वाक्यांश थपेर यो चाहिँ अरूलाई होइन है, घर जग्गा कम्पनीलाई मात्रै हो भनेर यसो आँखामा छारो हाल्न खोजे जस्तो, झ्यास्स पार्दिन खोजे जस्तो चाहिँ देखिन्छ। तर यसको वास्तविकता चाहिँ अर्कै छ। अब यो पहिलो चरणको संशोधनले हदबन्दीको व्यवस्था हटायो, दोस्रोले विघटन वा ऋण चुक्तानी गर्ने बहानामा सबै कम्पनीलाई जग्गा बिक्रीको कानुनी बाटो खोलिदियो। अब तेस्रोले चाहिँ यो संशोधन प्रस्तावले घर जग्गा व्यवसायको नाममा ती सबै प्रक्रियालाई तिमीले डिपिआर पनि गर्नु परेन, EIA पनि गर्नु परेन, वातावरणीय प्रभाव पनि गर्न हेर्नु परेन, सिधै अब बेच भन्ने खालको व्यवस्था गरेको जस्तो देखिन्छ। एकपटकको लागि भनेर गरिएको यो विशेष प्रावधान अब सबैका लागि स्थायी छुट चाहिँ प्रयोग हुने स्थिति छ, किनभने एउटा सरकारले एकपटक भनौँ, भोलि अनन्तकालीन अब सरकारहरू त आउनै छ, सबै सरकारले चाहिँ आफ्नो हितको लागि एकपटक एकपटक भनेर प्रयोग नगर्लान् भन्न सकिन्न। यही हो, अब सङ्ख्या भइसकेपछि सरकार त्यही बहुमतले बन्ने हो अनि त्यही बहुमतको प्रयोग गरेर एकपटक एकपटक भनेर ल्याउँदै गर्ने, यो एकपटक सधैँभरि दुरुपयोग हुन सक्छ। यो एउटा नजिर हो, यो चाहिँ एकदमै स्पष्ट नीतिगत भ्रष्टाचारको स्पष्ट नमुना हो भन्ने मलाई लाग्छ। त्यस्तै अब हरेक संशोधनमा दोहोरिएको यो सूचित आदेशले तोकिएको हदभित्र भन्ने वाक्यले कानुनलाई स्पष्ट सीमाभन्दा पनि मन्त्री परिषद वा मन्त्रालयको विवेकमा निर्भर हुने बनाएको छ। अनि यसले प्रभावशाली समूहको दबावमा सरकारलाई भूमिको हद तोक्ने अधिकार दिन्छ, तर सरकारसँग यस्तो अधिकार भयो भने राजनैतिक लाभको लागि सरकारले सदैव व्यापारीको पक्ष पोषण गर्ने स्थिति बन्छ। हदबन्दीको मूल उद्देश्य चाहिँ सामाजिक सन्तुलन कायम गर्नु हो। 2007 सालभन्दा अगाडि जसरी एउटा असमान तरिकाले भूमि को भोगचलन हुँदै आइरहेको थियो, त्यो असमानतालाई हटाउन 7 सालपछि भएको क्रान्तिले एउटा चाहिँ सामाजिक सन्तुलन कायम गर्नको लागि भूमि सुधारको अभ्यास सुरु गरेको, अब त्यो अहिले आएर त्यो सन्तुलनलाई नै बिगार्ने गरेर यस्ता एकदम अस्पष्ट र खुला प्रावधानले भूमि सम्बन्धी कानुनलाई शक्तिशालीका लागि चाहिँ एकदमै लाभदायक र सौदाबाजीमा रूपान्तरण गरेको छ भन्ने मलाई लाग्छ। यो विधेयक चाहिँ विगतका दुई संशोधनहरूको निरन्तरता नै हो। अनि अब यसमा यो 12(6 मा यो प्रतिबन्धात्मक वाक्य थपेर ल्याइएको छ, यो घर जग्गाको लागि मात्रै हो भनेर भनिएको कुरामा चाहिँ अघि त्यो सट्टापट्टा र स्थानान्तरण के अरे होइन, यो स्थानान्तरण गर्ने भन्ने र लिक्विडेसनमा जान पाउने भन्ने कुराले त अब यो त कुरै भएन नि, घर जग्गाको लागि मात्रै त भन्ने कुरै भएन नि। अब कुनै कम्पनीले, कृषि गर्ने कम्पनीले, चिया बगान खोल्छु भन्ने कम्पनीले साटिसक्यो त जमिन, अब उसले साटेर बेच्न पाएन भने अब यो घर जग्गाको लागि मात्रै हो भनेर यहाँ यसो आँखामा छारो हाल्न खोजेर सांसदज्यूहरूबाट यो चाहिँ महापाप नहोस्, यो महापाप नहोस्। भूमि भनेको एकदमै महत्त्वपूर्ण छ, सबै मानिसको लागि महत्त्वपूर्ण छ। यो पहिलो चरणको कुरा गरेँ मैले। यो चाहिँ कसरी 3 चरणमा हदबन्दी छुट पाएर आफ्नो बनाइएका जमिनलाई बेच्ने प्रपञ्चमा यो कानुन लिएर आइएको हो, कसरी यो विधेयकहरू 3 चरणमा लिएर आइयो भनेर मैले यहाँहरूसँग यो निवेदन गरेँ। अब यो अर्को कुरा छ, विशेष गरी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको लागि। यसमा चाहिँ वास्तवमा एउटा मात्रै कुरा, दुई तिनवटा कुरा प्रिन्सिपली यहाँ म राखौँ। एउटा चाहिँ अहिले अव्यवस्थित बसोबासी भन्ने कुरा थपिएको छ। यो अव्यवस्थित बसोबासी भनेको यहाँ ऐनमा कतै डिफाइन पनि गरिएको छ। अव्यवस्थित बसोबासी भनेको सरकारी भन्नाले सरकारी ऐलानी पर्ती वा सरकारी अभिलेखमा वन जमिनको भए तापनि लामो समयदेखि आबाद कमत गरी घर टहरा बनाई बसोबास गरेको उपदफा 3 को आधारमा वर्गीकरण गरेका व्यक्तिलाई सम्झिनुपर्छ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्य समेतलाई जनाउनेछ। अनि संशोधनमा आएको कुरा चाहिँ के छ भने यहाँ धेरै केही चेन्ज छैन, एउटा अव्यवस्थित बसोबासी राखिएको छ। अर्को चाहिँ यो दफा 52 ग मा तोकिएको समयावधिभित्र भन्ने छ। यति कुरालाई स्ट्रेस गर्नुपर्ने देखिन्छ। अब दफा 52 ग मा के रहेछ भनेर हेर्दा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत ऐलानी वा अन्य सरकारी जग्गा वा अभिलेखमा वन क्षेत्र जनिएको भए तापनि आबादीमा परिणत भएको जग्गामा कम्तीमा 10 वर्ष अघिदेखि आबाद कमत गरिआएका अव्यवस्थित बसोबासीलाई एकपटकको लागि नेपाल सरकारले निजहरूको आवाद कमत गर्दै आएको स्थानमा तोकिएको क्षेत्रको हदमा नबढ्ने गरी जग्गा उपलब्ध गराउनेछ। अब यसमा अरू त म जान चाहिनँ, तर समयावधि चाहिँ यहाँ भनेको 52 ग मा तोकिएको समयावधि भनेको छ जुन 10 वर्ष रहेछ। भनेको 62-63 को जनआन्दोलन भएर आज हामी 82 20 वर्ष भयो। 10 वर्ष अघि यदि कसैले कहीँ कब्जा गरेर झ्याप्प बसेको रहेछ भने अब उसलाई पनि समाएर ल भूमि ल्याऊ भनेर वितरण गर्न खोजेको जस्तो एकदम स्पष्ट देखिन्छ। मैले दिन हुँदैन भने होइन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, जसको भूमि छैन, जो निरीह छ, जो त्यो सामाजिक सन्तुलन बनाउनको लागि राज्यले संरक्षण गर्नुपर्नेछ, उनीहरू सबैलाई भूमि सरकारले दिनुपर्छ। तर त्यसो भन्दै गर्दा राज्यको एउटा चाहिँ लक्ष्य हुने होला नि, जसरी दिगो विकासका लक्ष्य प्राप्ति गर्न 2015 देखि 2030 सम्ममा चाहिँ हामी यो लक्ष्य प्राप्ति गर्छौँ भनेर लक्ष्य बनाइएको छ। यो हाम्रो भूमि सम्बन्धी चाहिँ हामी कहिले निराकरण गरिसक्ने हो, भूमि सम्बन्धी समस्या कहिले हाम्रो मुक्त हुन्छ भन्ने कुराको लक्ष्य के हो? सरकार आउँदै पछि परिवर्तन हुने, यो अहिलेसम्म चाहिँ कतिपटक हाम्रो भूमि सम्बन्धी विभिन्न आयोगहरू बनिसके, सायद यो 18औं हो जस्तो मलाई लाग्छ। अनि यो 18औं पटकसम्म आइसक्दाखेरि कति अरब खर्च भइसक्यो, अनि कतिलाई दिइरहने, त्यसको रेकर्ड कहाँ छ, कसले पाए कसले पाएका छैनन्, को साँच्चीकै भूमिहीन दलित हुन्, को साँच्चीकै भूमिहीन सुकुम्बासी हुन्, को साँच्चीकै चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने कुरा कसले रेकर्ड राखेको छ? यो यसरी मिल्दैन, यो तरिकाले भूमि सम्बन्धी विधेयक आउनु हुँदैन। उनीहरूले भूमि सम्बन्धी समस्याबाट मुक्ति पाउनुपर्छ। उनीहरूलाई चाहिँ औजार बनाएर, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई औजार बनाएर सधैँभरि चुनावमा चाहिँ भोट पाउने आशमा तँलाई जग्गा दिन्छु दिन्छु भनेर प्रमिस गर्ने, अनि यस्तै यस्तै कानुनहरू लिएर आएर त्यो एक एक टुक्रा मासु मुखमा हालिदिए जस्तो गरेर उनीहरूलाई फकाउने काम अब राजनीतिक दलहरूले बन्द गर्नुपर्छ। यो हाम्रो साझा समस्या हो, कुनै दल विशेषको समस्या होइन। यसलाई राष्ट्रिय मुद्दा मान्नुपर्छ। हामी सबै पार्टीले यसलाई गहन रूपले हेर्नुपर्छ। यसको लागि हामीले टार्गेट बनाउनु पर्छ। पहिला सुरुमा टार्गेट बनाओस्। पहिला सुरुमा टार्गेट बनाउनलाई तथ्याङ्क चाहियो, कति भूमिहीन छन् भनेर टार्गेट चाहियो, कति हजारमा छन् कि लाखमा छन् कि भन्ने कुरा टार्गेट चाहियो। अनि त्यो टार्गेट चाहिँ हरेकचोटि आयोगले यसरी हामीले दियौँ भन्ने कुरा पारदर्शी तरिकाले देखाउनुपर्छ कि जमिन भन्ने कुरा अपारदर्शी तरिकाले दिइरहन मिल्छ? सबै कुरा एकदम हामीले वेबसाइट खोल्दाखेरि स्पष्ट तरिकाले देखिन पाउनुपर्छ। कोही मान्छेले चाहिँ 10 वर्ष अगाडि एउटा ठाउँमा मानव काठमाडौँ, अहिले भर्खर यहाँ प्रेम मान्यले भन्नुभयो काठमाडौँको जग्गा महँगो छ, कहाँबाट कहाँबाट आएर झ्याप्प दलहरूको संरक्षणमा आएर चाहिँ कहीँ नजिकै चट्ट लगाएर बस्या छ, 10 वर्ष अगाडिबाट त अब दिने भनेर कानुनमा खुलाइसकेको छ। काठमाडौँको जमिनमा कोही आएर राजनीतिक दलको संरक्षणमा आएर बसेर जग्गा 10 वर्ष अगाडिदेखि बसेर आएर जमिन पाउँछ, अनि फेरि यो साइकल रिपिट हुँदैन भन्ने पनि कहीँ केही पनि छैन, किनभने यसको अन्त्य हुने कहीँ चक्र नै देखिँदैन। भोलि यो 20औं वर्षपछि यही निरन्तर हुने हो भने 20औं वर्षपछि आउने सरकारले पनि यस्तै कुरा निरन्तरता दिन्छ। सरकारी जग्गा जति जति सबै बाँडेर सक्ने त होइन होला। अनि कोही मान्छेले राजनीतिक दलको संरक्षणमा आएर जमिन चाहिँ काठमाडौँमा कब्जा गरेर बस्छ, उसले चाहिँ पाउँछ त्यो जमिन। अनि यहाँ चाहिँ अरू मानिसहरूले मरिमरि दुःख गरेर एउटा जमिनको टुक्रा किन्नको लागि मान्छे विदेशिनु परिरहेको अवस्था छ। यो समान हुन सक्छ? यो चाहिँ मिल्दैन। त्यसकारणले यो भूमि विधेयक तपाईँहरूले ल्याउनु भएको सरकारले, म मन्त्रीज्यूलाई एकदम स्पष्ट निवेदन गर्छु, पहिलो चरणको त्यो घर जग्गा सम्बन्धी हेर्नुहोस्, 8औं संशोधनदेखि नै सुधार गर्नुपर्छ र यो दोस्रो पार्टको भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिएर आएको भने पहिला सुरुमा तथ्याङ्क ल्याउनुहोस्। देशव्यापी रूपमा यो गाह्रो काम छैन। स्थानीय तह किन बनाएको? सङ्घीयतामा गइसकेपछि हरेक स्थानीय तहबाट आउँछ डेटा, कति भूमिहीन छन्, कति सुकुम्बासी छन्, कति अव्यवस्थित बसोबासी छन्, को चाहिँ हामीले संरक्षण गर्नुपर्ने, सबैबाट डेटा निकाल्नुहोस्। स्थानीय सरकारबाट अहिले आउँछ, त्यो स्थानीय तहको डेटा निकालिसकेपछि टार्गेट बनाऊ, अबको 10 वर्षमा सिद्ध्याउने हो कि यो समस्या, अबको 20 वर्षमा सिद्ध्याउने हो कि हरेक सरकार आउँदाखेरि पनि मास्टर प्लानमा काम गर्नु पर्यो। एउटा सरकारले मानव केही हजारको समस्या समाधान गर्यो भने अर्को सरकार आउँदा केही हजारको अर्को सरकारले समाधान गर्छ। समस्या हामीलाई समाधान गर्नुपर्ने राजनीति त जनताको मुद्दा समाधान गर्नलाई हो भनेदेखि जसले गर्दा पनि फरक नपर्ला नि त। त्यसकारणले जमिनलाई औजार बनाएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई औजार बनाएर यो भूमि वितरण गर्नको लागि तथ्याङ्क बिना कुनै पनि टार्गेट नै नराखिकन यसरी अस्पष्ट तरिकाले यो भूमि विधेयक लिएर आइएको छ। यसमा हाम्रो सहमति छैन। यसलाई चाहिँ व्यापक रूपमा छलफल गरियोस्। यही समिति हो, यही समितिबाट गरियोस्। अहिले मान्य सदस्यज्यूहरूलाई मेरो के आग्रह छ भने यहाँहरू सबैजना एकदम सफा हृदयले आउनुभएको हो, केही गरौँ, कानुन निर्माण गरौँ भनेर आउनुभएको, तर तपाईँहरूको प्रयोगबाट, तपाईँहरूलाई प्रयोग गरेर यो कानुन चाहिँ दुरुपयोग हुने स्थिति भयो र दुरुपयोग हुने तरिकाले यो कानुन निर्माण भयो र यथास्थितिमा पास हुने स्थिति आयो भने यसको भारी चाहिँ हामीले हाम्रो पुस्ताहरूले एकदम नराम्रोसँग यसको कन्सिक्वेन्सेस भोग्नुपर्छ, यसको परिणाम भोग्नुपर्छ। यसलाई राम्रोसँग अध्ययन गरेर यसलाई तथ्याङ्क को आधारमा स्पष्ट बनाउने काम गरौँ। र यसमा यो राष्ट्रिय निकुञ्ज र वन ऐनमा यो पुनः नक्साङ्कन गर्ने कुराहरू थपिएका छन्, यसमा पनि मेरो सहमति छैन। यो एकपटक भन्ने शब्द चाहिँ जहिले पनि दुरुपयोग हुन सकिने विषय हो जस्तो मलाई लाग्छ। सरकार आउँदै पछि बहुमतको शक्तिमा, आज जो शक्तिमा छौँ भोलि शक्तिमा नहुन सक्छौँ, भोलि शक्तिमा हुने मान्छेको पनि यही तरिकाको हुन सक्छ। यो नजिर बसाउने काम गलत हो। अहिले सरकारले गरिराखेको छ, अहिले सरकारलाई अबदेखि यस्तो गर्दैनौँ भन्ने लाग्छ, तर सधैँभरि यही सरकार नहुन सक्छ। भोलि आउने नयाँ बनेका सरकारहरूले पनि यही प्रकारको नजिरहरूलाई चाहिँ अवलम्बन गर्ने हुन सक्छन्। त्यसकारणले यो गलत नजिर स्थापित गर्ने काम राजनीतिक वृत्तमा विशेष गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र एकदम सीमान्तकृत वर्गको एकदम दुरुपयोग गरेर अथवा उहाँहरूलाई औजारको रूपमा प्रयोग गरेर गर्ने काम चाहिँ बन्द गरौँ। यो नक्साङ्कन गर्ने काम ठिक छैन। यो वितरण गर्नलाई नै यो पुनः नक्साङ्कन गर्ने भनेर भनिएको हो। पहिला तथ्याङ्क बनाऊ, तथ्याङ्क बनाइसकेपछि दिनुपर्ने रहेछ भने पछि नक्साङ्कन गर्नुपर्ने कुरा पनि छलफल गर्न सकिन्छ, राष्ट्रिय सहमति गर्न सकिन्छ, तर पहिला तथ्याङ्क हुनु पर्यो, हामीले कतिको समस्या समाधान गर्ने हो भन्ने कुरा चाहिँ। त्यसकारणले मैले तीन चरणमा मेरा कुराहरू राखेँ। पहिलो घर जग्गा व्यवसाय सम्बन्धी तीन चरणमा लिएर आएको आठौँ संशोधनदेखि भएको यो एउटै कुरा, एउटै उद्देश्य प्राप्तिको लागि तीन चरणमा गरिएको संशोधनको प्रयास। त्यसपछि यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको प्रयोग गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ संरक्षण गर्नको लागि अव्यवस्थित बसोबासी भनेर लिएर आइएको यो दफामा मैले अलिकति स्ट्रेस गरेँ। त्यसपछिबाट यो पुनः नक्साङ्कनको विषय, पुनः नक्साङ्कन हुन पनि सक्ला भोलिको राष्ट्रिय सहमतिको आधारमा, तर बिना तथ्याङ्क पुनः नक्साङ्कन गर्ने विषय किमार्थ स्वीकार्य छैन।